सबै 150 रुपियाँ जमाना कुदिरहेको।
Hello, very good afternoon guys, फेरि स्वागत छ नयाँ भ्लगमा। आज चाहिँ हामी फेरि एक नयाँ डेस्टिनेसन जाँदैछौँ। त्यहाँ म पहिला गएको थिइनँ, नजिकै छ काठमाडौँबाट, तैपनि म गएको थिइनँ। कान्छो रेडी छ, म रेडी छु। र अहिले झन्डै 4:30 बजेको छ। अब हामी जान्छौँ। त्यहाँ गएपछि के कस्तो हुन्छ, के छ कस्तो छ सबै कुरो अपलोड गर्ने नै छौँ। हेलो गुड आफ्टरनुन गाइस, नयाँ भ्लगमा स्वागत छ। आज हामी छौँ सागाको कैलाशनाथ महादेव। यो चाहिँ सागामा पर्छ, धेरै टाढा छैन। तपाईँ काठमाडौँबाट आउनु भने 15 किलोमिटर जति पर्छ होला।
यहाँ आउनु
बाटो अलिकति अप्ठ्यारो छ आउनको लागि। मेरो पहिलोचोटि हो आज,
धेरै अगाडि
नजिकै भए पनि म आइपुगेको थिइनँ। कान्छो चाहिँ
धेरै अगाडि आउँदै
यो धेरै अगाडि आएको रहेछ र हामी यहाँबाट चाहिँ कस्तो रहेछ त भनेर हेर्न आएका छौँ। तपाईँ पनि काठमाडौँमै हुनुहुन्छ तर आउन भ्याउनु भएको छैन कार्यव्यस्तताले भने हामीसँग रहनु होला। कस्तो छ त कैलाशनाथ सागाको हामी देखाउनेछौँ।
कलर गर्नुपर्ने भएको छ नि त फेरि है।
गाइस
शिवरात्रिको पावन अवसरमा त
यो बाटो आउँछ एउटा, यतापट्टिको बाटो यो टिकट नकाटिकन आउने चोर बाटो भन्दो रहेछ यहाँ। र चोर बाटोबाट तपाईँ गेटबाट छिर्ने बित्तिकै यहाँनिर दुईवटा गेट छ। एउटा चाहिँ ठ्याक्कै तपाईँले देख्न सक्नुहुन्छ ठुलो महादेवको मूर्ति छ यहाँनिर। र यहाँनिर आउने जाने कता थाहा छैन। यहाँ श्री सोमनाथजी लेखेको छ, तपाईँ हेर्न सक्नुहुन्छ। अगाडिपट्टि यहाँ गणेशको मूर्ति छ। हामी बिस्तारै जान्छौँ, माथितिर जान्छौँ। परपरको भ्यू पनि राम्रो छ। मालिकार्जुनजी, श्री मालिकार्जुन र मालिकार्जुन चाहिँ नेपालको ऐतिहासिक तीर्थस्थल हो र यो चाहिँ दार्चुला जिल्लाको मालिकार्जुन नगरपालिकाकै मालिकार्जुन गाउँपालिका नगरपालिका होला जस्तो लाग्छ मलाई, त्यहाँ पर्छ।
नगरपालिका
म आजभन्दा 3-4 वर्ष अगाडि मालिकार्जुन दार्चुला पुगेको थिएँ।
अमलेश
अमलेश्वरजी यो चाहिँ मलाई पनि थाहा भएन, तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्नु होला है त। र बैजनाथजी भन्ने छ, यो चाहिँ इन्डियाको धाम जस्तो लाग्छ मलाई।
वैद्यनाथ
बैजनाथ धाम इन्डिया भन्ने मैले सुनेको छु, गएको छैन।
भीमा शङ्कर भीमा शङ्कर
यता भीमाशङ्करजी लाइट ठ्याक्कै तपाईँको काठमाडौँबाट पूर्वतिर पर्छ र अहिले घाम चाहिँ पश्चिमतिर अस्ताउन लागेको छ। हामी यहाँनिर आइसकेका छौँ।
जोस आएको गरेर आइसक्यो त कुरा गर्नु
गाइस तपाईँहरू जोडी भएर चाहिँ नआउनु होला, दर्शन गर्नलाई भनेर, किनभने जो जो आएका थिए जोडी बनाएर यिनीहरूको चाहिँ छुट्टा छुट्टै बिहा भयो भनेर कान्छाले भन्दैछ। यो कुरो कतिको सत्यता छ मलाई थाहा छैन, एउटा मजाक मात्र। तपाईँहरू आउन सक्नुहुन्छ, दर्शन गर्न सक्नुहुन्छ। मेरो पछाडि देख्न सक्नुहुन्छ तपाईँले बडेमानको महादेवको मूर्ति।
महादेव
के महादेव रे
खोइ कहाँ लेखेको थियो है?
अघि लेखेको थियो। यो हामी यो बिर्सिने बानीले चाहिँ
कैलाशनाथ।
कैलाशनाथ महादेव। र यहाँ माथि आएपछि हामी ठ्याक्कै मन्दिर छौँ। यहाँ अगाडि एउटा त्यो मन्दिर छ यहाँ तल, यो खिच्न पाइन्छ पाइँदैन यो थाहा छैन। र यस्तो रहेको छ आसपास, चिटिक्क पारेर सजाइएको छ। कान्छोलाई थकाइ लाग्यो भने चाहिँ यसको इनर्जी लेभल एकदम डाउन छ। हामीले यहाँ भक्तजनहरूलाई देख्न सक्छौँ जुन टाढा टाढाबाट आउनुभएको छ। हेलो
हाई, कहिले स्थापना भएको छ नि? भूकम्पभन्दा अगाडि छैन यो।
यो शिवभक्त श्री कमल जैन एवं श्रीमती सायर जैनद्वारा निर्मित सम्म 2066 साल भनेर लेखेको रहेछ। यहाँनिर यो आराध्य भगवान शिवजीको मूर्ति लोकतान्त्रिक गणतन्त्र नेपालका माननीय पर्यटन तथा नागरिक उड्डयन मन्त्री श्री सहर सिंह भण्डारीज्यूको कर कमलबाट विशिष्ट अतिथि अनन्त श्री विभूषित शङ्कराचार्य स्वामी माधवाश्रमजी महाराजज्यूको उपस्थितिमा अनावरण गर्ने कार्य सुसम्पन्न भयो। 2067 साल असार 7 गते रोज 2 शुभम भनेको सोमबारै चाहिँ प्रतिस्थापन गरिएको।
रोज दुई यहाँ तल के पल्छ
हजुर, यस्तो छ, हामी तपाईँलाई घुमेर देखाउँछौँ। कैलाशनाथ साँगामा रहेको छ। ए बाबु, क्युट बाबु देखिनु भएको छ यहाँ। यो गाइस, यहाँ उताबाट चोर बाटोभन्दा बाइक आउँदा चाहिँ तपाईँले 100 रुपियाँ तिर्नुपर्ने हुन्छ। र त्यो चाहिँ रिसोर्टको बाटो भन्दै आउनुपर्छ। र रिसोर्टको बाटो 50 मिटर बाटो हिँडेको 100 रुपियाँ चार्ज छ। त्यो चाहिँ अलिक फेयर प्राइस छैन भन्छु म चाहिँ, किनभने दर्शन गरेर आउनुको लागि छुट्टै टिकटको व्यवस्था गरेको भए उत्तम हुन्थ्यो। र यहाँ देख्न सक्नुहुन्छ मन्दिरको पछाडिपट्टि यस्तो एउटा पहरो जस्तो बनाएको छ र यहाँनिर धमिलो पानी देख्न सक्नुहुन्छ। यो पानी सफा गरिएको छैन जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ। यस्तो छ अगाडिपट्टि पछाडिपट्टि तपाईँ यहाँ हल्का फुल्का एक्सप्रेस भनेर एउटा खाजाको पनि व्यवस्था छ परिसरमा। यस्तै रहेको छ। पछाडिको भाग देख्न सक्नुहुन्छ, यस्तो ठुलो छ भाग। र यो रिसोर्टपट्टिको भाग हेर्नुहुन्छ भने तपाईँहरू परेवा सरेवा छ, ढुङ्गा सुङ्गा लगाएर यो बनाएको छ। यसमा जैन श्वेताम्बर तेरापन्थ धर्म सङ्केत भनेर लेखिएको छ। त्यो एक्ज्याक्ट जानकारी चाहिँ हामीसँग छैन।
किन भाइ मास्क यहाँ त किन कोभिड त सकिसक्यो।
जैन धर्म त्यस्तै हुन्छ क्या। परेवा देख्न सक्नुहुन्छ, परेवालाई डिस्टर्ब गर्नलाई होला सायद त्यो राखेको, तैपनि परेवाले चाहिँ आफ्नो बास कायम गरेको छ। यस्तो रहेको छ गाइस साँगाको कैलाशनाथ महादेव 2066 सालमा स्थापना भएको नेपालको। र मलाई जहाँसम्म लाग्छ, मलाई खास धेरै जानकारी छैन, भएअनुसार चाहिँ यो एसियाकै अग्लो शिवको मूर्ति भनेर चाहिँ मैले सुनेको छु। यहाँबाट हेर्दा चाहिँ देखिन्छ। यहाँबाट तपाईँहरू पूर्वतिर लाग्नुभयो भने काभ्रेपलाञ्चोक जिल्ला बनेपा र अर्को पर्यटकीय स्थल धुलिखेल पुग्नुहुन्छ। र यहाँबाट तपाईँहरू पश्चिम लाग्नुभयो भने चाहिँ भक्तपुर जिल्ला आउन सक्नुहुन्छ र भक्तपुर जिल्ला हुँदै काठमाडौँ उपत्यका प्रवेश गर्ने एउटा नाकाको रूपमा रहेको छ साँगा। र साँगामै चाहिँ यो ऐतिहासिक भनौँ 66 सालमा स्थापना गरिएको धार्मिक स्थल छ। यो अरू मन्दिरमा जस्तो ठुल्ठुला घन्टाहरू यता देखिन्न, अबिर केसरी यस्तो पुजेको केही देखिन्न। एउटा विशाल मूर्तिको अगाडि चाहिँ मूर्ति बनाइएको छ र यसको चाहिँ मुख्य आकर्षण चाहिँ यही रहेको छ।
अगाडि अगाडि आउनु है।
गाइस, यहाँबाट तपाईँहरूले पूर्वतिर देख्न सक्नुहुन्छ, यो तपाईँहरूले देख्नुहुन्छ, यो देखिराख्नु भएको भूभाग अलिक तुवालोले गर्दा देखेको छैन। यो चाहिँ काभ्रेपलाञ्चोक जिल्ला पर्छ मेरो विचारमा, र काभ्रे यो भक्तपुर पर्यो, यो भक्तपुर जिल्ला पर्छ।
काभ्रे भक्तपुर
र यहाँबाट तपाईँको यो पश्चिमको भाग रहेको छ, यो जुन चाहिँ शिवको मूर्ति फर्केको छ, जो चाहिँ पश्चिमतिर फर्केको छ। र यहाँबाट पूर्वतिर लागे चाहिँ भक्तपुर पुगिन्छ, के अरे सरी पूर्वतिर लागे चाहिँ तपाईँको बनेपा, धुलिखेल, काभ्रेपलाञ्चोक जिल्ला छुन्छ भने यहाँबाट पश्चिमतिर चाहिँ भक्तपुर पर्छ, जुन चाहिँ मैले तपाईँहरूलाई देखाइरहेको छु। काठमाडौँ उपत्यकामा आगलागीका घटना बढेका छन्। यो देशैभरि पनि भनौँ पानी परेको छैन र तुवालोले भपक्क ढाकेको छ। साँझको बेला हुन लाग्यो। हामी दाजुभाइ चाहिँ के रहेछ त साँगा भनेर तपाईँहरूलाई पनि देखाउने र हामी पनि हेर्ने भनेर चाहिँ आयो। गाइस, अब हामी यहाँबाट काठमाडौँ जान्छौँ।
के रे कि पुल?
यहाँबाट नजिकै एउटा पुल पनि छ तपाईँको साँगामा। यहाँ आइसके पछाडि पुललाई पनि मिस नगर्नु होला। खोला नभए पनि पुल चाहिँ छ, झोलुङ्गे पुल छ। झोलुङ्गे पुलको यात्रा गर्न सक्नुहुन्छ र अलि यात्रालाई चाहिँ रोमाञ्चकता थप्न सक्नुहुन्छ। यस्तो रहेको छ। यो चाहिँ मुख्य मन्दिर रहेको छ यहाँ। र यहाँबाट अब हामी यस्तो रहेको छ गाइस चाहिँ। यो विभिन्न धार्मिक स्थलहरूको चाहिँ तपाईँको शिला शिवलिङ्ग स्थापना गरिएको छ बिच बिचमा। यस्तो रहेको छ। अब हामी यहाँबाट जान्छौँ, साँगाको झोलुङ्गे पुल जान्छौँ र पुलपछि हामी त्यहाँबाट फेरि बाइक लिएर काठमाडौँ फर्किन्छौँ।
बिना खोलाको पुल हो।
गाइज, अहिले भक्तपुर पूर्वविनायकदेखि धुलिखेलसम्मको बाटो चाहिँ एकदम विस्तारको काम भइरहेको छ। त्यसले गर्दा पनि बाटोमा थोरै समस्या छ आउनको लागि। धुलो, अलिक धुलो धुलो छ बाटो। तपाईँहरू बर्खा अघि आउनुभयो भने अलिकति बाटो अप्ठ्यारो जगातीसम्म मात्रै अलि अप्ठ्यारो छ, त्यहाँदेखि यता चाहिँ खासै त्यस्तो धेरै अप्ठ्यारो छैन। तपाईँहरू साधन छ भने साधनमा, नत्र भने कोटेश्वरबाट तपाईँ बनेपा जाने गाडीमा आएर साँगा ओर्लिन सक्नुहुन्छ। यदि तपाईँ रिसोर्ट छिरेर टिकट काटेर आउनु हुँदैन, 100 रुपियाँको टिकट लिन्छ भने यहाँनिर चोर बाटो पनि रहेको छ र तपाईँ चोर बाटो पनि आउन सक्नुहुन्छ, जसमा चाहिँ कुनै शुल्क लाग्दैन।
हामीले चाहिँ भ्लग बनाएपछि पुरै चोरबाटै क्यान्सल गरिने हो कि।
यदि तपाईँहरू पनि एक साँगा आउनु भएको छ, टिकट काटेर आउनु भएको छ भने अथवा चोर बाटो आउनु भएको छ भने लाइक कमेन्ट गरिदिनु होला, कमेन्टमा लेख्नु होला र चोर बाटो आउनुको फाइदा र बेफाइदाबाट लेख्नु होला। हामी चाहिँ अब चोर बाटो फर्किन्छौँ यहाँबाट, किनभने हामी उता झोलुङ्गे पुल जानु छ र झोलुङ्गे पुल गइसकेपछि त्यसपछि तपाईँहरूलाई त्यहाँको बारेमा देखाउँछौँ र फेरि हामी फर्किन्छौँ। अब चाहिँ हामी चोर बाटो हुँदै उता झोलुङ्गे पुलतिर जान्छौँ र बाँकी तपाईँलाई झोलुङ्गे पुलमा पुगेर देखाउँछौँ। गाइस, हामी झोलुङ्गे पुल जाने बाटो आइपुगेका छौँ। यहाँबाट तपाईँ साँगाबाट फर्किँदा चोर बाटो फर्किनु हो भने आउँदा बाटोमा उताबाट आउँदा दाहिने साइडमा देख्न सक्नुहुन्छ झोलुङ्गे पुल जाने बाटो भनेर लेखेको छ र तपाईँ जान सक्नुहुन्छ। हामी जाँदैछौँ यहाँ, यस्तो रहेको छ। र यो ठाउँमा चाहिँ तपाईँको पिङ हालेर पिङ खेल्ने व्यवस्था पनि यहीँ रहेछ। यो चाहिँ थाहा थिएन मलाई। तपाईँ परिवारसँग आएर साँगा घुम्दै साँगा आउँदै हुनुहुन्छ भने यो हेर्न सक्नुहुन्छ। यो पिङ के पिङ रहेछ, यस्तो छ। पिङमा छेउमा क्याफे छ, फास्टफुड क्याफे। अनि यताबाट यो क्याफेको छेउमा छ झोलुङ्गे पुल। गाइज, परिवारसँगै आएर फोटोसोटो खिचाउन चाहनुहुन्छ भने अनि साँगाको घुमनसँगै धार्मिक यात्रासँगै साँगाबाट यो झोलुङ्गे पुल आउने बाटोमा चाहिँ तपाईँले पिङ देख्न सक्नुहुन्छ। मैले पनि देखाएको थिएँ, धेरै ठाउँमा टिकटकमा हालेको देखाएको थिएँ, तर एक्ज्याक्ट मलाई नलेज चाहिँ थिएन कहाँ छ भन्ने कुरो। र आज आउँदा थाहा पाइयो। तपाईँहरू पनि झोलुङ्गे पुलको मजा लिन चाहनुहुन्छ भने झोलुङ्गे पुल होइन,
के साह्रो स्टामिना घटेको त नि।
पिङको पुललाई मजा लिन चाहनुहुन्छ भने आउनु होला है त। यहाँ हामी अब पुलतिर जाँदैछौँ। गाउँमा चाहिँ खोला नालातिर हुन्थ्यो पुल, यहाँ चाहिँ सहरमा पुल छ।
चोर आउनु आँटेको थियो।
प्रवेश शुल्क 20 रुपियाँ रहेछ।
पुल चढ्यो नि 20 रुपियाँ
पुल चढेको चाहिँ 20 रुपियाँ ठेक्का प्राप्त।
छैन खै टिकट।
यस्तो छ गाइस। टिकट लिएर जाने होला भनेर लेखेको छ यहाँनिर। सूर्यविनायक नगरपालिका, भक्तपुर, सूर्योदय मोड, ठेक्का नम्बर यति, प्रवेश शुल्क 20 रे। यहाँनिर हामीले कोही मान्छे देख्दैनौँ, खाली छ काउन्टर। र हामी जान्छौँ, फर्केर आउँदा मान्छे भेट्यो भने पुलको पैसा अवश्य नै तिर्छौँ। यस्तो रहेको छ पुल, झोलुङ्गे पुल साँगाको। तर पुलबाट दृश्य देख्न सक्नुहुन्छ, पश्चिमतिरको दृश्य देख्न सक्नुहुन्छ, भक्तपुरतिरको यस्तो रहेको छ।
सूर्य विनायक।
उतैबाट आउने हुने रहेछ नि त काम छ। तपाईँहरू साँगाभन्दा पहिल्यै पुल तरेर चाहिँ जान चाहनुहुन्छ भने भक्तपुरबाट आउँदा आउँदै बाटोमा रहेछ, माथि त्यहाँ माथिबाट पुल तरेर सिधै साँगाको चोर बाटो हुँदै मन्दिर जान सक्नुहुन्छ है त। अग्लो रहेको छ पुल, यहाँनिरबाट हावा चलिरहेको छ। तपाईँहरू मेरो आवाज सुन्न सक्नुहुन्छ कि सक्नुहुन्न थाहा छैन। अग्लो छ यहाँबाट चाहिँ तपाईँको बन्जी जम्प गर्न लायक यस्तो तलबाट हेर्दा अलिक नजिकै देखिन्छ, तर यहाँबाट हेर्दा चाहिँ टाढा देखिन्छ।
यदि तलबाट उठाउँदैछ नि पानी झऱ्यो भने त
माथिबाट हेर्दा तल काली लाग्दो दृश्य देखिन्छ। त्यहाँनिर हावा चलिरहेको छ, हावाले गर्दा मेरो साउन्ड नसुनेको हुनसक्छ। हावा चलेको छ, बेसरी हावा चलेको छ। उसो पनि मौसमै हावा चल्ने खालको मौसम छ यो। चैत वैशाख त हावा हुरीकै मौसम मानिन्छ। देख्न सक्नुहुन्छ हावा कतिको चलेको छ। गाइज हामी लगभग अब अन्तिममा आइपुग्न लागेका छौँ र हामी क्रस गरेर माथि जाँदैनौँ गाइज। माथि गएर पनि औचित्य छैन र हामीले तपाईँहरूलाई देखाइसक्यौँ माथि रहेको छ र एउटा बाटो पनि छ तपाईँको अहिले ढलान गरेको बाटो रहेछ। यो बाटो हुँदै यताबाट पनि पुल तरेर साँगा जान सक्नुहुन्छ र पुल तरेको तपाईँलाई 20 रुपियाँको टिकट लाग्छ भने साँगा मन्दिरमा चोरबाट जानुभयो भने पैसा लागेन र भित्रबाट जानुभयो भने चाहिँ तपाईँलाई टिकटको 100 रुपियाँ लाग्छ। गाइस हामी यहीँबाट फर्किन्छौँ, बिचबाट पल्लो जाँदैनौँ।
नाना के
गाइस आज एकदम हावा चलेको छ गाइस। हामीले आज देखायौँ साँगा र हामी चोर बाटो फर्केका थियौँ र तपाईँहरू पनि फर्किन सक्नुहुन्छ। यस्तो रहेको थियो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनु होला र तपाईँलाई कुन ठाउँको भिडियो, काठमाडौँ वरिपरिको भिडियो चाहिँ भइदिए हुन्थ्यो जस्तो लाग्छ त्यो पनि लेखेर अवश्य पोस्ट गर्नुहोला र लाइक सेयर र सब्सक्राइब गर्नुहोला। तबसम्मको लागि म राजन र कुशललाई बिदा दिनुहोस्। यो 100 रुपियाँ बचाउने टोली होइन, सबै प्राय यता पछाडिबाट आउँदो रहेछन्।
मैले निकै राखेको हो। अहिले एउटा हरायो भने योले काम गर्छ।
त्यो पनि खतरा उकालो छ नि तल, त्यही पनि नल्याएर।
रिसोर्टमै गजब हुँदो रहेछ है। है।
सबै।
अनि जो बाहिरको देखियो त्यो बाहिर दर्शन गर्न आउने पनि त्यो चोरबाटै आउनु पर्ने
यहाँ जति राजा पनि सबै त्यही जानु लाग्यो। यस्तो सोध मार्छ 100 रुपियाँ होइन, उता गयो फुत्तै।
त्यही हो। त्यही हो।